नेपालमा भारत विरोधी सोच बढ्दै गएको निष्कर्ष निकालेको साउथ ब्लकले नेपालीलाई पुनः चिढ्याउने गरी संविधानमा आफ्नो पुरानो अडान यथावत राखेको छ। संविधानमा विरोध जनाउँदै आएको भारतले प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका क्रममा आफ्नो गल्ती सच्याउने अपेक्षालाई टुक्र्याइदिएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको संविधानमा ठाडो हस्तक्षेपको नीतिलाई यथावत राख्दा भारतप्रतिको नेपाली सेन्टिमेन्ट नकारात्मक बन्नेतर्फ खासै ध्यान नदिएको प्रष्ट बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्तामा संविधान संशोधनको प्रसङ्ग मात्र उठाएनन्। भारतीय विदेश मन्त्रालयको पत्रकार सम्मेलनमै आफूहरू संविधान संशोधनको पुरानो अडानमा कायम रहेको स्पष्ट सन्देश दिएको छ।
Where Nepal is going, at what speed they are going, how they hope to go forward, that is clearly a judgment which the leadership of Nepal has to make. But from our side, as I said, as a neighbor, we wish them well. We would like to see stability, we would like to see harmony, we would like to see prosperity, economic activity, and we feel that if there is a broad consensus on this issue, it will be helpful in that direction.
एउटा सार्वभौमिकता सम्पन्न मुलुकको आन्तरिक मामिलामा भारतले राख्दै आएको कुदृष्टिले स्वभावत उप्रतिको आम धारणामा कुनै परिवर्तन नहुने निश्चित छ। यति मात्र होइन, निहित स्वार्थका लागि आफ्नो आन्तरिक विषयलाई छरपष्ट पार्दै अर्को मुलुकसँग हात फैल्याउनु पनि कदापि सह्यको विषय बन्दैन। यस्तै भयो प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणका क्रममा संविधान संशोधन गर्छु भन्दै प्रतिबद्धता जनाउनु आलोचनाको रेखा कोर्नु मात्र होइन, आम नेपालीको शिर झुकाउन कुनै कसर बाँकी नराखेको टिप्पणी हुन थालेको छ।
नेपालको संसदले गरेका निर्णयहरूको सम्बन्धमा उहाँ आफै समेत सरिक र संलग्न भएर गरेका निर्णयको उहाँले धज्जी उडाउनु भएको छ र उहाँले गिडगिडाएर क्षमा याचनाका भाषामा भन्नुभएको छ, प्रभु मैले सकिनँ, कोसिस गरेका थिएँ तर मैले सकिनँ। उहाँले याचना गर्नुभएको छ, सक्ने बनाइदिनुहोस्, सक्ने भएपछि गर्छु हजुर। अचम्म उहाँको त्यो हावभाव र उहाँको अभिव्यक्ति, उहाँले प्रस्तुत गरेका विषयवस्तुहरू देख्दा देशकै शिर निहुरिन्छ। यसमा म दुःख मात्रै व्यक्त गर्न सक्छु। हाम्रो पार्लियामेन्टले चुनेको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको प्रतिनिधित्व गरेर राजकीय भ्रमणमा गएर देशको अपमान, देशको बेइज्जत, हाम्रो पार्लियामेन्टको बेइज्जत, हाम्रो संविधानको बेइज्जत।
कूटनीतिक मर्यादासम्मको पालना नहुँदा नेपाल र भारतको जनस्तरसम्मको सम्बन्ध सुधार भन्दा तिक्तता अवश्य बढ्नेछ। प्रधानमन्त्री देउवाको भारत भ्रमणको सार संक्षेप लम्पसार बातको श्रृङ्खला भन्दा भिन्न बन्न नसक्नु नै भएको कतिपयको विश्लेषण छ। भारतीय पक्षबाट उठेका समस्यामा छलफल त परै जाओस्, आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गर्न गरिएको घुमाउरो आह्वानले प्रधानमन्त्री देउवा आफ्नो भारत भ्रमणमा जनदृष्टिकोणबाट पूर्ण असफल बनेको भन्दा फरक पर्दैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।